बटुक भैरव भन्ने छ नि, त्यसले बहुत गहिरो कुराको मिनिङ दिइरहेछ। किनभने युवा अवस्था एउटा यस्तो अवस्था हो, यति धेरै शक्ति हुन्छ, लड्न सक्ने क्षमता पनि यति धेरै हुन्छ, डेफिनेटली सोच्न सक्ने क्षमता अलिकति कमै हुन्छ। जब शक्ति व्याप्त हुन्छ त सोच्न सक्ने क्षमतालाई अटोमेटिक कम गरिदिन्छ। त्यसैले गर्दाखेरि लिजेन्डहरूको हामीलाई जहिले पनि सुझाव र सल्लाह चाहिन्छ नै, किनभने हामी यति शक्ति छौँ, शक्तिले हामीलाई उन्माद ल्याइदिन्छ अनि त्यो शक्तिलाई ठिक लगाउने बुढापाकाहरूले फेरि कुरा गरेर ठिक ल्याउने। तर पनि त्यो बटुक भन्ने या बाल भन्ने चिजमा एउटा गजबको चिज छ, त्यतिखेर यति शक्ति हुन्छ कि जुन शक्ति वृद्धहरूले नै ल्याउन सक्दैन। त्यसैले धर्ममा स्थान राखियो, कृष्णलाई खुसी पारेर होइन बालकृष्णलाई खुसी पारेर भन्छन्। भैरव मात्रै होइन, बटुक भैरवको पनि कुरा चल्छ, किनभने त्यो एउटा अवस्था यस्तो हो, हुर्क्याउँदा पनि गजब हुर्किदिन्छ, काम गर्दाखेरि पनि गजब काम गरिदिन्छ र रिजल्ट ओरिएन्टेड हुन्छ। देशमा अहिले चलचित्रको चिजमा पनि हामीले ठुलो परिवर्तन ल्याउनु पर्ने छ। म सधैँ भन्ने गरेको छु कि विदेशी चलचित्रको प्रभावलाई हामीले उनीहरूलाई गाली गरेर होइन, हाम्रो खुबी देखाएर त्यो प्रभावलाई कम गर्नै पर्ने हुन्छ। एउटा मेकरले मात्रै चाहेर, कलाकारले मात्रै चाहेर हुँदैन। यसमा सबैभन्दा ठुलो साथ त पत्रकारकै नै चाहिन्छ। र यो साथका साथ हामीले अगाडि लड्नु छ। हो, हामी भित्रका चिजहरू हाम्रो त सजिलो छ। मैले पनि पिञ्जडाबाट सुरु गरेको मेरो करियरमा कति इस्युहरू दिएँ पत्रकारिताको लागि, मेरै पनि इस्यु कतिहरू चले। कहिले कुनै इस्यु मलाई तितो लाग्यो होला, कहिले मिठो लाग्यो होला, तर म वास्तविकता अरू कलाकार साथीहरूलाई पनि भन्छु, न्युजहरू तितो र मिठोसँगको कुनै सरोकार हुँदैन। र पत्रकार साथीहरूलाई नै भन्छु, एउटा चिज, पत्रकार हुनु बहुत ठुलो घटना हो। मैले कुनै अर्को उसमा पनि इन्टरभ्यूमा यो कुरा भनेको थिएँ, यो अध्यात्मसँग जोडिएको फिल्ड हो। पत्रकार त्यति सजिलोसँग हामी हुन सक्दैनौँ। मानव जीवनको सबैभन्दा ठुलो सङ्घर्ष भनेको स्वतन्त्र भएर हेर्न सक्नु। हामी स्वतन्त्र भएर हेर्न सक्दैनौँ। बाटोमा आउँदा आउँदै कसैले हामीलाई हाय भनिदिने साथै उसको त्यो मुस्कानको हायले हामीले ऊपट्टिको फेभर हामीले लिइसकेका हुन्छ हाम्रो भित्र हृदय। हामी सत्य बोल्न सक्दैनौँ। सत्य बोल्न, सत्य लेख्न, सत्य देखाउनु यो सानो कुरा होइन। हामी कोही न कोहीसँग प्रभावित, केही न केही चिजसँग प्रभावित भएर हाम्रो वास्तविकता अलिकति अवास्तविकतामा जान्छ नै जान्छ। तर म चाहन्छु कि त्यो सत्य, त्यो कडवा सत्यको नै कुरा उठोस्। किन थाहा छ, हामीहरूले धेरै खिर खायौँ भने पनि हामीहरूलाई खिर अमन हुन्छ नि होइन, अलिकति करेलाको अचार भइदिएदेखि फेरि खान सक्थ्यौँ भन्ने चाहना हुन्छ कि। मिठै मिठोमा पनि तितो हामी खोज्छौँ नै खोज्छौँ। हामीलाई तितो पनि चाहिने हुन्छ, नभए धेरै बेर हामी मिठो पनि ग्रहण गर्न सक्दैनौँ। त्यसैले आजको टाइममा हाम्रो चलचित्र उद्योगलाई यति सामान्य तरिकाको स्पिडमा पुऱ्याएर मात्रै अब काम चल्दैन। अब हामीले ठुलो सङ्घर्ष गर्नुपर्छ। हरेक किसिमको चलचित्र आफ्नै देशभित्र निर्माण गरेर विदेशी चलचित्रको विरोध गरेर तिनीहरूलाई रोक्नुपर्छ होइन। कमजोर व्यक्तिले त्यो किसिमको विरोध हुन्छ कि ऊ नआइदिएदेखि म नै सर्वेसर्वा हुन्छु भन्ने। सही व्यक्ति त त्यो हो, सबै आउन् तैपनि म छु है भन्ने प्रमाणित गर्नुपर्ने छ। आउनलाई कुनै चलचित्रलाई कमी होइन। र त्यसको लागि हामीले के चिजमा परिवर्तन ल्याउनु पर्ने हुन्छ, के चिज गर्नुपर्ने हुन्छ, यो सहकार्य हरेक वर्ष या कति वर्ष पछाडि यो भयो मलाई एक्ज्याक्टली थाहा छैन, माफी चाहन्छु होइन। यो यति वर्षमा मात्रै भेट भएर होइन, कहिलेकाहीँ पत्रकारहरूसँग पनि इन्टरेक्सनको त्यो माहौल चाहिँ बनाइराख्नुपर्ने हुन्छ, किनभने हामीले ठुलो चुनौती लड्नुपर्ने छ। कलाकार साथीले केही टाइम अगाडि भनेको त्यो वास्तविकता हो, रेखाजीले नि भन्नुभयो, हामी पत्रकार देख्ने साथै मुस्कुराएर कुरा गर्छौँ कि अलिकति राम्रो लेखिदियो हुन्थ्यो भनेर। म भन्छु कलाकार साथीहरूलाई त्यति कमजोर पनि बन्न जरुरी छैन। जे छ न्युज छ, हाम्रैले पढ्ने हुन्, केही अलिकति झुट पढ्यो होला, केही टाइम पछाडि फेरि समय यस्तो चिज हो नि, यो समयलाई बुझ्नुपर्छ। रातो कपडा पनि घाममा सुकाइदिएको भरमा सेतो भइदिन्छ भने यो सबै चिज उडेर जान्छ, घाममा सुकाइदिए हुन्छ भने जस्तै सानतिना चिजहरूलाई घाममा सुकाइदिने आफै कलर अर्कै हुन्छ। एक दिन रातो थियो, एक हप्ता पछाडि गएर हेऱ्यो भने त्यो त सेतो भइदिइसकेको हुन्छ। यहाँ आत्तिनुपर्ने केही पनि कुरा छैन। तर यति हो, एउटा इगोको भावना हामीले राख्नै पर्छ कहिलेकाहीँ इगो, किनभने परमात्माको यो दुनियाँमा खराब चिज केही पनि छैन, कहीँ न कहीँ इगोले पनि बहुत गजब काम गर्छ। त्यो इगो भनेको हाम्रो देशको चलचित्रले फेरि पनि विश्व बजारमा घन्टी बजाउनै पर्छ, त्यहाँ साइरन दिनै पर्छ। हामीले त्यो लेभलको पनि काम गर्नुपर्छ, जसको लागि चाहिँ पत्रकार र कलाकारको एउटा सामञ्जस्य हुनलाई बहुत जरुरी छ। बाँकी दुनियाँ भने त अभिनय गर्ने नै हो,